12औं शताब्दीको मध्यतिर तिब्बतको खारी प्रदेशबाट आएका नागराजले कर्णाली प्रदेशमा झरेर विशाल राज्यको स्थापना गरे। नागराजका वंशजमा अशोक चल्ल प्रतापी राजा थिए। वर्तमान नेपाली भाषाको पूर्ण रूप खस भाषाको सिजाली लिखित अभिलेखहरू यिनकै पालादेखि सुरु भएको मानिन्छ। नागराजहरूले आफ्नो थर चल्ल हुँदै मल्ल बनाए। मल्लवंशी राज्यकालमा जितारी मल्ल हुँदै पृथ्वी मल्लसम्म आइपुग्दा डोटीले विद्रोह गरी स्वतन्त्र राज्य हुन पुग्यो र सिंजा राज्य कमजोर बन्न पुग्यो। सिजा राजधानीमा बर्मा परिवारको प्रभाव बढ्न पुग्यो। मल्लहरू परस्पर फुट हुन थाल्दा र बर्मा परिवारको प्रभाव बढ्दै जाँदा अभय मल्ल राजा भएको बेला विक्रम सम्वत 1450मा मलय वर्माका छोरा मेदिनी वर्मा सिजाकै महामण्डलेश्वरमा नियुक्त भए। यस मल्लवंशी खस राज्यमा पनि कोल्टी क्षेत्र महत्त्वपूर्ण स्थलकै रूपमा रहिरह्यो। सिजाली खस राजाहरू टुर मुकाम भएका बेला जुम्ला राज्य अन्तर्गतका 18 दरामध्ये कुण्डा दराका 700 घरधुरीको तिरो कर उठाउन कोल्टीमै आउने विभिन्न धर्मपत्र, आदेश, ताम्रपत्र आदि जारी गर्दा कोल्टीबाटै गर्ने गरेको पाइन्छ। मल्लवंशी राज्यकालमा काजी कार्की थिए। मल्लवंशीको राज्यकालसम्म राजदरबार कोल्टी चौखुट्टेको दक्षिणपट्टि चन्दननाथ मन्दिरको पछाडितर्फ रहेको थियो। यस दरबारमा अपराधीहरूलाई थुन्नका लागि जेलघर पनि बनाइएको थियो। विक्रम सम्वत 1497मा मेदिनी वर्माका छोरा शक्ति वर्मा रजबारबाट कोल्टी दानीगौड्या देवी जोइसी र जसु भदु बडुले 15 दिन फरक फरक मितिका अलग अलग ताम्रपत्र प्राप्त गरेका थिए। उक्त ताम्रपत्रमा श्री साके 1362 ज्येष्ठ मासे तिथौ 10 जीव बासरे राय रूप नारायण निज कुल कमल प्रकाश भानु भृदुराय परम गुरानीच रङ्गी राजनको भरतार श्री शक्ति ब्रह्म चिरञ्जयतुम श्री शक्ति ब्रह्म रजबारको आदेश दानी गौड्या देवी जोइसी उपर तिही थपालाकी रोज कृपा चित्तयो भनेर उल्लेख गरिएको छ। उक्त दानपत्र प्राप्त गर्ने दानीगौड्या देवी जोइसीको शास्त्र ज्ञान, तान्त्रिकता आदि बौद्धिकतालाई कदर गर्दै राजाबाट ब्रह्मवृत्ता तथा बकस दानपत्रको ताम्रपत्र प्रदान गरिएको थियो। यिनी देवी जोइसीलाई राजाले राजगुरु मानेर राजकाज चलाउन आवश्यक सरसल्लाह तथा परामर्श लिने गर्दथे। यस्तै राजाराम सुवेदीद्वारा प्रकाशमा ल्याइएको शक्ति वर्माको अर्को विक्रम सम्वत 1503को ताम्रपत्रमा श्री मत्स्याम बजाङ्ग इह नगर्या श्री शक्ति ब्रह्मराय राजाधिराज प्रभुणा इत्यादि लेखिएको देखिन आएकोले र बजाङ्गी राजाको वंशावलीमा मलय बम्मका छोरा शक्ति बम्म 36औं पुस्ताका राजा उल्लेख भएको पाइएकाले बीचमा कोल्टी लगायत कुण्डादराको प्रशासकीय अधिकार बजाङ राज्य अन्तर्गत गएको देखिन्छ। हाल कोल्टीस्थित श्री चन्दननाथ मन्दिरमा रहेको शिलालेखमा ओम स्वस्ति श्री साके 1403 विक्रमादित्य राज्य सम्मत 1538 वैशाख मासे पूर्णिमाौ तिथौ शनिवासरे क्षत्रिय भूपालकुले बभुवम श्री शक्तिवर्मा नरपाल मौले पत्नी तदीया किल रत्नमाला प्राण प्रियासी गिरिजेव शम्भो शालभव सुत मठेस्त स्मान्तर पातपुरा तनै पुण्यै नामना सभू शुभ लेखिएको छ। शक्ति ब्रह्मा राजाको समयमा पनि कोल्टी गाउँ शासकहरूको मूल राजकीय वासस्थानका रूपमा प्रचलित रहिआएको पाइन्छ। त्यसपछि बलिराजबाट स्थापित कल्यालवंशी जुम्ली महाराजहरूले हालको बाजुरा जिल्लामा पर्ने चारवटा राजस्थान जौलाघाट, आटीचौर, कोल्टी र पिउथर्पू मध्ये कुण्डादराको प्रशासकीय व्यवस्था गर्न कोल्टीलाई नै प्रमुख स्थलका रूपमा प्रयोग गरिएको पाइन्छ। राजस्थान भन्नाले राजाको निवास स्थान वा स्थायी रूपले बनाइएको सवारी मुकाम भन्ने अर्थ हुन्छ। हालसम्म प्राप्त अभिलेखहरूमा विक्रम सम्वत 1597को जुम्ली कल्याल राजा भानशाहीको 1586 1642 अभिलेखमा श्री साकी 1462 वैशाख मासे बुधबासरे तिथौ 5 स्वाति नक्षत्रे कोटिली कोल्टी राजस्थाने भानसाईकी मया चिन्तु जेठाराले पायो भानसाईकी थडी सिलम साईकी छत्याल वाहा पशुपतिको टुनु भनेर उल्लेख गरिएको छ। यस्तै विक्रम सम्वत 1680को बाजुरा बुढीनन्दा नगरपालिका 6 दैया रङ्गप्रसाद रेग्मीको घरमा रहेको ताम्रपत्र पृथ्वीपति शाहीको दुर्गु बडुलाई दिएको ब्रह्म वृत्ता सम्बन्धी दानपत्रमा पनि श्री महाराजधिराज राजराजेश्वरी पृथ्वीपति शाही श्री रजवार बलिराम पाल पादा चिरम जयतु श्री साके 1545 माघ मासे कोल्टी राजस्थाने अमावस्या तिथौ रविवासरे श्रवण नक्षत्रे संकल्पपत्रम लिखितम लेखिएको छ। यस्तै अर्को विक्रम सम्वत 1771 को सुरत शाहको ताम्रपत्रमा पनि कोल्टी राजस्थान भनेर उल्लेख गरिएको पाइन्छ। यसरी बलिराजबाट विक्रम सम्वत 1455-61मा स्थापना भएर सूर्यभान शाही 1846 सम्म चलेको कल्यालवंशी राज्यकाल कुण्डादराको प्रमुख प्रशासकीय स्थलका रूपमा रहिआएको थियो। कल्यालवंशीको राज्यकालमा काजी विष्ट थिए। यो समयमा जगात कर कार्यालय पिलुचौर दानसाँगु हाल हिमाली गाउँपालिकामा पर्ने डिग्ने चौर भन्ने ठाउँमा बनाइएको थियो। यो समयसम्मका प्राप्त विभिन्न शिलालेख, ताम्रपत्र आदि अभिलेखहरूमा कोल्टी राजस्थाने भन्ने उल्लेख गरिएको पाइन्छ। कल्यालवंशीको शासनकालमा कोल्टीको राजदरबार हाल कोल्टी गाउँकै घमण्ड बहादुर भारतीको घर आँगन पछाडि र माथि दानीगौडा भन्दा दक्षिण र ठाडाबाट पश्चिम क्षेत्रमा रहेको थियो। विक्रम सम्वत 1991 सालको नापी जाँचमा महलबाडी भनेर मोडमा लेखिएको छ। यस ठाउँलाई अहिले पनि महलबाडी भनिन्छ। यस स्थानमा रहेको कल्यालवंशी राजाहरूको राजमहल निर्माण गर्दा मासको पिठोको गारो लगाई पौ इँटाको प्रयोग गरिएको थियो। महलको छाना झिगिटीले छोएको थियो। उक्त दरबारको बाहिरी रानी घाम ताप्दै सिगारपट्टार गर्दा काइँयो, ऐना आदि श्रृङ्गारका सामग्री राख्न बनाइएको ढुङ्गाको पहरोमा रहेको खोपो केही वर्ष अगाडिसम्म पनि देख्न सकिन्थ्यो। यो राजमहल दुई तले 18 कोठा भएको थियो। हाल यस ठाउँमा 1 फिट माटो खन्दा पौ, इँटा र झिगिटीहरू प्रशस्त पाइने गर्दछ। जुम्लाको अन्तिम राजा सूर्यभान कल्याल शाहीको पालामा विक्रम सम्वत 1846 आश्विनमा गोर्खाली काजी शिवनारायण खत्री र सरदार प्रबल राणाको नेतृत्वमा गएको गोर्खाली सेनाले आक्रमण गरी विजय हासिल गरेपछि जुम्लालाई विशाल नेपालमा विलय गराए। जुम्ली महाराज भागेर तिब्बततर्फ गए। तिनका नाबालक छोरालाई रजौटा सरह राखियो। जुम्ला राज्य अन्तर्गत रहेको कुण्डादराको प्रशासकीय व्यवस्था सञ्चालन गर्न केही समयपछि कोल्टीमा छोटी अदालतको स्थापना भयो। कुण्डा छोटी अदालत हाल जनप्रकाश प्रावि शाखा रहेको ठाउँमा रहेको थियो। यस अदालतमा कुण्डा क्षेत्रका रैतीहरू आफूमाथि भए गरेका अन्यायको इन्साफका लागि फेरादी गरी न्याय इन्साफ पाउने गर्दथे। यस अदालतबाट जारी भएका विभिन्न मितिका केही फैसलाहरू आजसम्म पनि सुरक्षित रहेका छन्। कुण्डादराको खेतीयोग्य जग्गाको तिरो आदि कर जुम्लामा नै बुझाउने गरिन्थ्यो। विक्रम सम्वत 1979 सालमा कुण्डा छोटी अदालत खारिज भयो र ठाना पनि 1983 सालमा खारिज भएको मानिन्छ। विक्रम सम्वत 1984मा जगात कर कार्यालय पनि खारिज भयो। कुण्डादरामा 45वटा मुखियाहरू बनाई तिनीहरू मार्फत राज्य र रैकरको तिरो जुम्ला जान्थ्यो भने राजगुठी र रैकर गुठीको तिरो प्रत्येक गाउँठाउँमा मण्डली सन्यासीहरूबाट महन्त बनाई तिनी मार्फत तिरो बुझाउनु पर्ने व्यवस्था थियो। जुम्ली रजौटे राजा र तिनले पठाएका प्रतिनिधि कोल्टीमा नै आएर राज गर्ने गर्दथे। विक्रम सम्वत 1925 सालको महाजाँच र विक्रम सम्वत 1946को जाँच जग्गाको नापी जुम्लाबाट। आगामी श्रृङ्खलाका लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।